The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hello and namaste. Welcome to the Fab Show. अन्त किन हेर्नेमा ब्रान्ड न्यू एपिसोड लिएर हामी फेरि पनि आइसकेका छौँ। आज सोमबार स्पेसलमा हामी डिफ्रेन्ट टपिक्सबारे कुरा त गर्ने नै छौँ। यहाँको द फ्याब सोसँग हाम्रो इन्टरेक्सन होइन हप्तामा पाँचचोटि भइरहन्छ, so Thursday to Monday. So this is one of those days र म आज एक्लै छैन, मलाई कार्यक्रममा साथ दिन आउनुभएको छ मेरो को होस्ट रितिका।
Hi Sumana, के छ हाल खबर?
Hi Ritika, hi. ठिक छ, एकदम fantastic, fun, lovely. How are you?
I'm good, I'm good. एकदमै राम्रो छु।
So how was your week? कस्तो भयो यो हप्ता? के के कुरा नयाँ एक्सपिरियन्स गर्नुभयो? How was it?
नयाँ वर्षपछि सबै चिज रमाइलो भइरहेछ है। एभ्री डे नयाँ चेन्जेसहरू आइरहेको छ होइन, परिवर्तनका कुराहरू सबै चिजहरू। सो एकदमै एभ्री डे नयाँ डे हुन्छ नि, नयाँ चिजहरू, एकदमै गुड थिङ्सहरू एक्सपिरियन्स गर्न पाइराखेको छ।
Yeah.
एकदमै happy, super happy.
Yeah, likewise मेरो लागि पनि। र अहिले सबैतिर हेर्ने हो भने चारैतर्फ केही न केही एक्सनहरू नयाँ लिइरहेको छ सरकारले पनि र every day you wake up to a new news होइन, new information which is interesting to see.
एकदमै news
र अहिले भइरहेको यो समसामयिक कुराहरूलाई कसरी लिइरहनु भएको छ?
एकदमै लाइक एभ्री डे तिमीले भने जस्तो नयाँ नयाँ चिजहरू आइरहेको छ, नयाँ नयाँ न्युजहरू आइरहेको छ होइन। अनि अब सबै चिज राम्रोको लागि भइरहेको छ भन्ने चिज त विश्वास भइरहेको छ, तर एट the same time धेरै चिजहरू, धेरै ऊहरू चाहिँ लिँदाखेरि चाहिँ हुन्छ नि, धेरै चिजहरू भइरहेछ भनौँ न, चेन्जेसहरू, परिवर्तनका कुराहरू छ।
हजुर हजुर
र आजको जल्दो बल्दोमा चाहिँ हामीले ती कुराहरूलाई समेट्न पाउँदाखेरि हुन्छ नि, यी विषयमा कुराकानी गर्न पाइराखेका छौँ।
हजुर, अफकोर्स,
So I am really very looking forward to it.
yeah, of course. र अब कुरा सुरु गरिहाल्नु हालौँ होइन। आजको हाम्रो जल्दो बल्दो चाहिँ हामी अहिलेको सुकुम्बासी बस्ती र अहिले जे पनि इभेन्टहरू भइरहेका छन् ती वरिपरि यसको बारे पनि छलफल गर्छौँ।
एकदमै एकदमै
सो प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सुकुम्बासी बस्ती विभिन्न ठाउँमा देशैभरि नै यो डोजर लगाएर हुन्छ कि कसरी हुन्छ, यो सुकुम्बासी बस्तीलाई चाहिँ हामीले खाली गरेर यसलाई चाहिँ अलिकति व्यवस्थित वेमा अगाडि बढाउने हिसाबले चाहिँ यो कार्यक्रमहरू चलिरहेको छ। अहिले थापाथली, गैरी गाउँ र हाम्रो यता मनोहरा नदीतिर पनि सुकुम्बासी बस्तीमा चाहिँ अलिकति व्यवस्थित होस् र सरकारी जग्गा चाहिँ राम्ररी उपभोग होस् भन्ने हेतुले चाहिँ यो कदम चालिएको छ। तर यो नयाँ भन्ने चाहिँ होइन रितिका, होइन, हामीले बारम्बार इतिहासमा देखिसक्यौँ।
हजुर, हो, 17चोटि,
I think यो 17औँ पटक चाहिँ सुकुम्बासी बस्तीलाई डिस्प्लेस गर्ने यो एफर्ट चाहिँ रहेको छ भनेर चाहिँ हामीले हेरिआएका छौँ, इतिहासमा पनि देखेका छौँ।
यो चाहिँ 18 पटक भयो, राइट? पक्कै पनि
तर I think यो पालि चाहिँ अब यो सायद सक्सेसफुल नै हुन्छ भन्ने कुरा पनि देखिसकेको छ।
हो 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 एकदमै 17चोटि यो अगाडि पनि भइसकेको थियो, तर 18 पटकको लागि चाहिँ म पनि आशा गर्दैछु हुन्छ नि, यो चाहिँ हामीले व्यवस्थित बनाउनको लागि उचालिने कदम भन्दा पनि यसपालि चाहिँ यो चिजले चाहिँ आफ्नो ठाउँ लियोस्।
यहाँले चाहिँ कसरी हेर्नुभएको छ यो कुरालाई? हजुर
हामीले लिएको प्लानिङ, जुन प्लानिङको हिसाबले हामी अगाडि बढेका छौँ, त्यो चिजले चाहिँ राम्रो नतिजा पाओस् भन्ने नै छ।
हजुर
किनभनेदेखि हामीले एभ्री इयरदेखि आएका छौँ, वर्षायामको बेलामा चाहिँ कस्तो गाह्रो हुन्छ होइन, त्यहाँ एरियाहरू सबै, यसले गर्दाखेरि कति ठुलो असर परिराखेको हामीले एभ्री इयर नै देखिराखेका हुन्छौँ नि त।
हजुर हो
सो त्यो हिसाबले हेर्दाखेरि ओभरअल अहिलेको लागि हामीलाई थोरै समयको लागि अव्यवस्थित देखिँदासम्म चाहिँ, जस्तो अहिले जुन कुरा आइरहेको छ नि त, ह्युम्यानिटीको कुरा होइन, ल भर्सेस ह्युम्यानिटी होइन, हामीले मानवीयता अब उहाँहरूलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्ने त, त्यो पनि एकदमै ठुलो चुनौतीको कुरा रहेको छ।
हजुर
र त्यो चुनौतीलाई हामीले राम्ररी एड्रेस गर्न सक्यो भनेदेखि this is the बेस्ट हाम्रो लागि चाहिँ।
हजुर, अफकोर्स,
सहरीकरण, हाम्रो व्यवस्थापन सबै चिजको हिसाबले चाहिँ एकदमै राम्रो कदम चालिएको जस्तो लाग्छ।
एकदमै एकदमै। र I think यो विषयमा चाहिँ दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट छ। जस्तै हामीले भन्दै गर्दा कानुनको शासन र सहरको सौन्दर्यीकरण भन्ने दुईवटा विषयमा चाहिँ यो कुरा विभाजित पनि हुनसक्छ।
Right, very true.
यसले I think lot of ओपिनियन्स पनि निम्ति आएको छ होइन।
निम्ति आयो।
अब जस्तै सहरको उपभोग गर्न पाउने हामी सबैको अधिकार हो, तर त्यो भन्दै गर्दा सरकारी जमिन होइन, सरकारी स्थानमा चाहिँ यसरी बस्ती बनाउन चाहिँ पाइँदैन भन्ने कुरा पनि आउँछ।
हो हो
र यो एउटा ह्युम्यानिटीको पर्सपेक्टिभले हेर्ने हो भने अवश्य पनि होइन, खोलाको प्रदूषण र अब आउने यो बर्खायाममा हुने बाढी पहिरो, बाढीको समस्याले पनि जनजीवन एकदम प्रभावित हुने गर्छ र त्यो प्रभावित भएसँगै इमर्जेन्सी रेस्पोन्स त्यति चाँडै आउँदैन त्यो ठाउँहरूमा।
पार्छ
त्यसैले त्यो क्यालामिटी हुनुभन्दा अगाडि नै यो प्रिकसन लिएको कुरा पनि अलिकति सराहनीय नै छ होइन।
एकदमै।
र तर हेर्ने हो भने अब सुकुम्बासी बस्ती आखिर किन बस्यो त भनेर इतिहास पल्टाएर हेर्ने हो भने यो वञ्चितीकरण जुन भयो होइन, धेरै समुदायहरूको, जस्तै गाउँघरमा बस्ने धेरै समुदायहरू राम्रो अपर्च्युनिटी, राम्रो रोजगारको खोजीमा सहर बस्नुभयो र उहाँहरू अब डिफ्रेन्ट क्यालामिटिजले कतिलाई त द्वन्द्वले पनि विस्थापित गर्यो, धेरै नेचुरल डिजास्टर्सहरूले पनि विस्थापित गरिसके पश्चात उहाँहरू सहरमा झर्नुभयो र सहर उहाँहरूको लागि त्यति वेलकमिङ भएन होइन।
हो हो भएन।
सहरले उहाँहरूबाट उहाँको श्रम त लियो, तर त्यो अनुसारको अपनत्व हुन्छ नि, आफ्नोपन चाहिँ सहरले दिन सकेन र त्यो कारण इतिहासदेखि नै उहाँहरू यो समुदाय अलिकति वञ्चित हुँदा हुँदै आएर यस्तो बस्ती बस्न पुगेको छ। तर क्वेसन यता पनि आउँछ कि अब सुकुम्बासीमा अब असली सुकुम्बासी को र नक्कली सुकुम्बासी अथवा हुकुमबासी जुन हामीले भनिरहेका छौँ चाहिँ को होला त भन्ने कुराको पनि एकदमै विभाजन भइरहेको छ होइन।
हो, राइट,
र अब चाहिँ अब डिजिटल प्रणाली अन्तर्गत नै उहाँहरूको अब छानबिन भएर रेकर्ड्सहरू नै राख्ने भन्ने कुरा पनि आइसकेको छ।
एकदमै
र यो हाम्रो सुकुम्बासी बस्तीलाई केवल डोजरले हटाउने मात्रै होइन कि उहाँहरूको पुनर्स्थापनाको व्यवस्था पनि गरिएको छ।
पनि गर्नु पर्यो। हो,
सो सरकारले यो वास्तविक भूमिहीन सुकुम्बासीका लागि भनेर 5 स्थानमा पुनर्स्थापनाको व्यवस्था पनि गरेको छ। जस्तै हाम्रो नागार्जुनको इचङ्गुमा 42वटा आवास युनिट पनि तयार गरिएको छ। किर्तिपुर स्थित सत्सङ्गत भवन, भक्तपुरको बोर्डेमा रहेको कृषि विकास ब्याङ्कको तालिम केन्द्र तथा खरिपाटी र चान्दबागका सरकारी भवन र खाली जग्गालाई विकल्पको रूपमा अगाडि सारिएको छ। र अब अलिकति ह्युमनको लेन्सले, ह्युम्यानिटीको लेन्सले हेर्ने हो भने ती ठाउँहरूमा बिजुली बत्ती, पानीको व्यवस्था पनि भएको चाहिँ उहाँहरूले जनाउनु भएको छ र केही समय प्याकेटको फुड दिने र त्यसपछि अलिक राम्रो व्यवस्था गरिने भनेर आश्वासन पनि दिएको छ।
राइट,
सो होपफुली एउटा राम्रो स्टेप चाहिँ हो।
एकदमै एकदमै होइन। यो व्यवस्थापनको यो प्रिपेयर्डनेस हामीले गर्न सक्यौँ भनेदेखि चाहिँ यसपालिको हाम्रो यो मिसन पनि सक्सेसफुल होला भन्ने आशा लिन सक्छौँ।
हजुर
र सँगसँगै हामीले अन्तर्राष्ट्रिय सिकाइ हेर्ने हो भनेदेखि पनि होइन, बाहिरको अन्तर्राष्ट्रिय रूपमा पनि हेर्दाखेरि सिङ्गापुरदेखि लिएर सियोल जस्ता सहरहरूले पनि यी कुराहरूलाई अपनाएर हुन्छ नि, कडा निर्णय लिएर योजनाबद्ध विकासमा योजनाबद्ध ढङ्गले चाहिँ यी कार्यक्रमहरू अगाडि बढाएका थिए र उहाँहरूबाट पनि हामीले एउटा इन्सपिरेसन लिन सक्छौँ, सिक्न सक्छौँ होइन।
हजुर हो हजुर हो हजुर
र हजुर, यही नै छ।
अफकोर्स होइन, अब एउटा सहरको आफ्नै एउटा व्यवस्था हुन्छ, आफ्नै कानुन हुन्छ होइन, त्यही डाइरेक्टिभ्स अनुसार, त्यही कानुन अनुसार रहेर हामीले बस्ती बसाउने हो।
हो,
र यो I think उहाँहरूको एउटा व्यवस्थापन उचित भयो भने I think that will be contributed towards much more significant urbanization पनि जस्तो लाग्छ मलाई। र काठमाडौँमा मात्रै सीमित छैन, देशव्यापी रूपमा नै सुकुम्बासी बस्तीलाई चाहिँ अब एकदमै व्यवस्थित बनाउने भन्ने र चाहिँ कदम अगाडि चालिएको छ।
छैन।
सो अब आगामी दिनमा के हुन्छ भनेर हामी पनि पर्खेर हेरिरहेका छौँ।
हजुर,
हजुर, र अब देशमा कुराकानी गर्ने नै हो भने होइन, अब चाहिँ होइन कुराकानीको अफकोर्स
र त्यसै गरी हामीसँग अरू पनि जल्दो बल्दोको कुराहरू रहेको नै छ आजको मन्डे स्पेसलमा। र अहिलेको लागि भने हामी छोटो मिठो ब्रेकतर्फ लाग्छौँ। We'll be right back after this short break.
कार्यक्रममा फेरि पनि स्वागत छ। यहाँले हेर्दै हुनुहुन्छ the फ्याब सो अन्त किन हेर्नेमा। हामीलाई हिमालय टिभीमा लाइभ प्रसारणमा क्याच गरिरहनु भएको हुनसक्छ अथवा टिकटक लाइभमा पनि हामीलाई हेर्न सक्नुहुन्छ। र यदि यहाँले बिहानको प्रसारण छुट्याउनु भयो भने हिमालय टिभी प्रिमियममा बेलुका 9 बजे र युट्युबमा 6 बजे पश्चात हेर्न सक्नुहुन्छ। र जल्दो बल्दो विषयकै कुराकानी गर्दा होइन, हामीले अब ल्यान्ड इन्क्रोचमेन्ट, बस्तीको बारे विभिन्न कुराकानी गरिरहेका छौँ र अर्को पनि विभिन्न कुराहरू चाहिँ आइरहेको छ। विभिन्न ठाउँमा सरकारी जग्गाहरू चाहिँ अतिक्रमण भएर बस्तीहरू बसिरहेका छन् भन्ने कुरा।
हजुर
सो यहाँले न्युजहरू फलो गरिरहनु भएको छ यसबारे?
हजुर हजुर, एकदमै। सुशासन र समृद्धिको नयाँ आयाम, अतिक्रमण विरुद्धको भू अभियान र विकासका नवीन प्रयत्नहरू हामीले देख्न सक्छौँ होइन।
हजुर हजुर
पर्साको सखुवा प्रसौनी गाउँपालिकामा गण्डक नहर छेउको गुठीको 5 बिघा जग्गा बनाइएको 380 भन्दा बढी अवैध घर टहरा हटाउन राज्यले साहसी कदम चालेको हामीले देख्न सक्छौँ।
हो
यो कारवाहीले सार्वजनिक स्रोतको रक्षा गर्दै देशमा सुशासन र कानुनको शासन कायम हुने पनि नयाँ आशा हामी सबैमा पलाएको छ होइन।
हजुर
विगत 2 वर्षदेखि नै राजनीतिक र त्यसै गरी एडमिनिस्ट्रेटिभ कारणले गर्दाखेरि रोकिएको यो जग्गा खाली गराउने प्रयास सफल हुन सकेको थिएन होइन, जसले गर्दाखेरि चाहिँ मधेस तथा मधेस प्रदेश सरकारले चाहिँ दृढ इच्छा शक्ति र सक्रिय पहलका कारण चाहिँ यो लामो समयदेखि रोकिएको कार्य चाहिँ अहिले अन्तत सफलता प्राप्त भइरहेको छ, हामीले देख्न सक्छौँ।
हजुर
हजुर,
हजुर, विभिन्न सरकारी जग्गाहरू होइन, काठमाडौँमा भ्याली बाहिर पनि यस्ता जग्गाहरू चाहिँ अब प्राइभेट एन्टिटीको नाममा होइन उहाँहरूले उपभोग गरिरहेको न्युजहरू बारम्बार आइरहेको छ। हालै केही समय अगाडि पनि नेपाल स्काउटको जग्गाबारे पनि निकै चर्चा चलिरहेको थियो होइन।
राइट
सो यो सखुवा प्रसौनी गाउँपालिकामा यो जुन जग्गाको हामी कुरा गरिरहेका छौँ, बिगौँ बिगौँ जग्गामा उहाँहरूले टहराहरू उठाइरहनु भएको छ, त्यहाँबाट उपभोग गरिरहनु भएको छ।
राइट,
र अब अहिले चाहिँ यो पोइन्टमा आउँदाखेरि पहिला पनि यो कुराहरू नउठेका त होइनन्, तर सुरक्षा निकाय कडा नहुँदा, अलिकति राजनीतिकरण हुँदाखेरि यो कुराले खासै स्पेस पाएको थिएन।
होइनन्, हो,
र अहिले चाहिँ सरकारी जग्गाहरू सरकारमै फिर्ता आउनुपर्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्टली अगाडि सारिएको छ र I think यसमा कदम पनि उठाइएको छ।
थिएन, एकदमै एकदमै। र यो कदमले एकदमै तिमीले भने जस्तो देशभरको भूमाफिया र सार्वजनिक जग्गाहरू चाहिँ दहन गर्ने व्यक्तिहरूको लागि चाहिँ यो एउटा सन्देशमूलक पनि भएको छ जस्तो लाग्छ कि होइन।
हजुर
अब चाहिँ हामी चेन्ज हुँदैछौँ, अब चाहिँ डराउनु पर्यो होइन, गलत चिजहरू गर्दाखेरि यसरी ल्यान्ड इन्क्रोचमेन्टको कुराहरूको केसमा यी सबै कुराहरू सुकुम्बासीकै केस होस्, यो कुरा होस्, फ्रड, नराम्रो गलत चिज गर्नको लागि चाहिँ अब चाहिँ धेरै कुराहरू नियन्त्रणमा चाहिँ आइसकेको छ।
हजुर हो हजुर, अवश्य पनि। र यो कदमले सायद अरू ठाउँमा रहेका भूमाफियाहरूलाई पनि एउटा कडा चेतावनी पनि दिन्छ होइन।
हो,
सो अवश्य पनि सार्वजनिक जग्गाहरू विभिन्न कुरामा हामीले कति राम्रो त्यहाँ बसिरहेका नागरिकहरूको लागि युटिलाइज हुने गरी प्रयोग गर्न सक्थ्यौँ होइन, त्यसलाई म्याक्सिमम् त्यसको बेनिफिट चाहिँ हामीले उपभोग गर्न सक्थ्यौँ जस्तो मलाई लाग्छ।
सक्छौँ,
सो I think यो कदमले गर्दाखेरि चाहिँ नेपालभर नै यस्ता जग्गाहरू चाहिँ अब हाम्रो अलिकति ध्यान आकर्षण भयो योतर्फ होइन, र अफकोर्स बेटर स्टेप्स चाहिँ चालिन्छ भन्ने आश गर्दछु।
चालिन्छ एकदमै एकदमै। र तिमीले भने जस्तो रिसोर्सेस, आफूसँग भएको चिजहरू चाहिँ गलत चिजको लागि नभइकन त्यहाँ भएका मान्छेहरूको लागि, आफ्नै हाम्रै लागि नै युज गर्न मिल्यो नि त होइन?
अफकोर्स अफकोर्स हो।
राइट,
र अब यस्तै सार्वजनिक जग्गाहरूको डिस्कसन हुँदै गर्दा एउटा राम्रो स्टेप पनि हो। र अर्को समृद्धिको बाटोतर्फ हामी लम्किरहेको अर्को एउटा उदाहरण भनेको चाहिँ हाम्रो अब जसरी पनि अब टुरिज्मको प्रमोसन होइन, प्रवर्धन र नेपालमा चाहिँ केवल हिमालहरू मात्रै, हजुर हिमालहरू मात्रै चाहिँ नेपाललाई चिनाउने एउटा कारक होइनन् भन्ने कुरा चाहिँ अब चितवनमा एउटा नयाँ इनिसिएटिभले चाहिँ उजागर गरिदिएको छ।
एकदमै, हजुर
चितवनमा पहिलो पटक सफारी टुरिज्म मार्टको चाहिँ आयोजना भएको छ। नेपाल पर्यटन बोर्डको पहलमा नै यो स्टेप र इनिसिएटिभको सुरुवात भएको हो। र अवश्य पनि have you चितवनको नेपाल चितवन सफारी चाहिँ have you tried?
हजुर। Actually म हिजो यो न्युज आउँदाखेरि पनि सम्झिरहेको थिएँ, यो तिम्रो घर पनि चितवन होइन त?
Yeah. Yes, yes, yes.
यस, हजुर। यो वाइल्ड नेपाल सफारीमा 2026 हिजोबाट अस्तिबाट सुरु भयो, 24देखि 26सम्म सुरु भइसकेको छ।
हजुर हजुर
र डेफिनेटली पनि यो एउटा हाम्रो नेपाललाई चिनाउनको लागि अर्को एउटा एकदमै स्ट्रङ टुरिज्मको लागि चाहिँ यो एउटा चिज पनि छ, किनभनेदेखि यो इभेन्टको लागि भनेर भारत, बङ्गलादेशदेखि लिएर थाइल्यान्डबाट प्रतिनिधिहरू पनि आउनुभएको छ, जुन कारणले गर्दाखेरि हामीलाई चाहिँ वर्ल्ड वाइड विश्वव्यापी रूपमा हाम्रो ब्रान्डिङ पनि हुन्छ होइन, टुरिज्मको सेक्टरको लागि चाहिँ एकदमै राम्रो हुन्छ।
हो हजुर।
सो you being होइन, तिमी आफै चितवनबाट भएको हिसाबले चाहिँ how do you feel about it, कस्तो लागिरहेछ यो initiation देख्दाखेरि?
Yeah. Of course, very appreciated.
हजुर,
यो अब एनिमल राइट्स कन्जर्भेसनिस्टहरूको पनि एउटा एकदमै राम्रो सहयोग पनि रहेको छ। र अब नेपाल, अब Chitwan National Park and lot of different national parks होइन, नेपालमा यति एउटा रिक्रिएसनको लागि एउटा एकदमै राम्रो एक्टिभिटी जस्तो लाग्छ मलाई। र नेपालले चाहिँ स्पेसली यो फ्लोरा एन्ड फनाको केसमा जस्तै हामीले बाघको सङ्ख्या पनि इन्क्रिज गर्न सफल भयौँ होइन, वान हर्न राइनोको पनि प्रिजर्भेसनमा हामी यति लागिरहेका छौँ।
हो हो,
सो वन्यजन्तुको लागि यति राम्रो एउटा होम होइन, हामीले उनीहरूकै ह्याबिट्याटमा यो एन्जोय गर्न पाउनु भनेको it's a privilege.
क्रिएट गर्न सक्यो,
र अफकोर्स नेपाललाई पनि एउटा डिस्टिङ्क्ट वेमा हामी साँच्चै नै टुरिज्म प्रवर्धन गर्ने हो भने it should cater to every audience जस्तो लाग्छ क्या मलाई।
हो,
हामीले अहिलेसम्म Nepal is mountainous country भनेर भने तापनि Nepal is actually a very geographically diverse country जस्तो लाग्छ क्या मलाई।
एकदमै एकदमै।
हामीसँग हिमाल छन्, पहाड छन्, यस्ता प्लेन ल्यान्ड्सहरू छन्, सफारी छन् होइन, अप क्लोज एनिमल्सलाई हेर्न पाउने हामीसँग यति प्रिभिलेज छ। सो सफारी टुरिज्म मार्टको इनिसिएटिभ is very important र यो एनिमल कन्जर्भेसन र संरक्षण, उनीहरूको आफ्नै ह्याबिट्याटमा उनीहरूलाई इन्जोय गर्न पाउनु पनि it's a privilege and I am so looking forward to this. र यो नेपाल टुरिज्म बोर्ड र अन्य निकायहरूले मिलेर यो कदम चाहिँ अगाडि सार्नु भएको छ। र स्पेसली मैले पनि मेरो मिस अर्थ 2024को जर्नीमा यो सम्बन्धी मैले पनि कुरा उठाएको थिएँ होइन। सफारी गर्दाखेरि अब कति एनिमल्सलाई चाहिँ डिस्टर्ब हुनसक्छ, सो इलेक्ट्रिक जिप सफारिजहरू चाहिँ राखौँ, त्यसले गर्दा अलिक साइलेन्टली होइन, अलिकति बिना नोइज पल्युसन हामीले एनिमल्सलाई इन्जोय गर्न सक्छौँ भन्ने कुरा पनि अगाडि राखेको थिएँ।
हो, सकिन्छ।
सो अलिक सस्टेनेबल वेमा, मोर इन्क्लुसिभ वेमा चाहिँ यो कुरा पनि अझै अगाडि जाओस्, अझै इम्प्रुभ हुँदै जाओस् भन्ने चाहिँ लागेको छ।
पक्कै पनि, एकदमै, पक्कै पनि।
हजुर, अफकोर्स, एब्सोल्युटली। र मार्ट, हाम्रो सफारी टुरिज्म मार्ट भनेसँगै सफारी मात्र इन्जोय गर्दैन कि will have हाम्रो यता मार्केट प्लेस नै जसरी होइन, there are like different things to enjoy.
मार्ट, हजुर,
अब हामीले आफै नै एनिमल्सहरूसँग इन्टरेक्ट गर्ने होइन, by giving them food होला अर बाई एनिथिङ हुनसक्छ।
एनिमललाई फिड गर्ने नै। okay, राइट,
So I am like looking forward to enjoy this honestly.
एकदमै एकदमै, यस। र त्यसै गरी अर्को हाम्रो राम्रो पोजिटिभ नोटमा चाहिँ पोजिटिभ कुराहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ खेम शर्माको बौद्धिक योगदान है, यहाँले कतिको थाहा पाउनुभयो?
हजुर।
वैचारिक स्पष्टता र विश्व कीर्तिमान होइन, समृद्धिका लागि भौतिक पूर्वाधार जत्तिकै वैचारिक स्पष्टता पनि आवश्यक हुन्छ भन्ने मान्यताका साथ चाहिँ अभियन्ता खेम शर्माले एकैपटक 24वटा डिजिटल पुस्तक प्रकाशन गरेर विश्व कीर्तिमान कायम गर्नुभएको छ।
हजुर।
6 लाखभन्दा बढी शब्दमा समेटिएका यी पुस्तकहरूले चाहिँ राष्ट्र निर्माणका लागि एउटा महत्त्वपूर्ण वैचारिक दस्तावेजको रूपमा पनि रहेको छ।
हो,
यो चाहिँ हाम्रो लागि एकदमै ठुलो प्राउडको विषय पनि रहेको छ है।
हजुर, हो। अल्सो एकदमै required at this point of time जस्तो लाग्छ, किनभने यो किताबहरू, यी पुस्तकहरूले चाहिँ नेपालको विभिन्न मन्त्रालयहरूले कसरी प्रभावकारी रूपमा काम गर्नुपर्छ भनेर र समृद्धिको दिशामा कसरी जान सकिन्छ भनेर एउटा मार्गचित्र पनि प्रस्तुत गरेको छ।
हो,
सो यी किताबहरू चाहिँ स्वास्थ्य, सङ्घीय मामिला होइन, त्यसपछि हाम्रो महिला, बालबालिका, यी सब जुनै पनि छन् हाम्रो मन्त्रालयहरू, यिनीहरूमा केन्द्रित रहेर एउटा डाइरेक्टिभ, एउटा रेकमेन्डेसन जसरी चाहिँ यो किताबलाई अगाडि सारिएको छ।
हजुर,
सो उहाँको विमानस्थलको भौतिक सफाइबाट चाहिँ सुरु भएको थियो अभियान होइन, र अहिले चाहिँ राज्यका संयन्त्रहरूलाई सुधार्ने वैचारिक सफाइको तहमा पुगेको छ होइन।
सुरु भएको यात्रा
फिजिकली उहाँले यसरी आफ्नो एक्टिभिजम त्यहाँबाट सुरु गर्नुभयो, अहिले चाहिँ अब यो कुरा पनि इन्फर्मेसन स्प्रेड हुनुपर्छ भन्ने हिसाबले चाहिँ किताबहरू प्रकाशित भएका छन्, which is a very good step.
एकदमै एकदमै एकदमै, यस। र प्रवासी नेपालीहरूले आर्जन गरेको ज्ञान अनुभवलाई चाहिँ राष्ट्रिय गौरवसँग जोड्ने यो कार्यले नेपालमा विकास र रूपान्तरणको प्रशस्त सम्भावना छ भन्ने एउटा पोजिटिभ मेसेज चाहिँ सेन्ड गरेको छ र यसले नेपालीहरूमा आफ्नो देश आफै बनाउन सकिन्छ भन्ने खालको आत्मविश्वास र नयाँ दृष्टिकोण पनि जगाउन मद्दत पनि पुर्याइरहेको छ।
हजुर, अफकोर्स। हजुर,
So yes, we are very proud होइन यो विषयमा पनि।
हो।
हजुर
र हामीले अब अहिले जल्दो बल्दो विषयहरूबारे त कुरा गरिरहेका छौँ होइन, every day there is something happening र हामीले टु वेजबाट यसलाई हेर्न सक्यौँ होइन।
हजुर हजुर,
एउटा चाहिँ positive steps being taken, new initiatives being taken, त्यो अलिकति सबैलाई अलि गाह्रो पनि हुनसक्छ टु टेक इन होइन, there might be opinions होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ, धेरैजनाले डिफ्रेन्ट लेन्सबाट एउटा इभेन्टलाई अब्जर्भ गरिरहनु भएको हुनसक्छ।
सुरुमै यस हुन्छ,
सो त्यो पनि हामीले देख्यौँ। जस्तै अब यही सुकुम्बासी बस्तीको कुरा र यो भूमि इन्क्रोचमेन्टको बारे कुराहरू गरिरहँदा पनि धेरैले डिफ्रेन्ट लेन्सले हेर्नुभयो होइन।
हो हो
अब गरिबीको कारण त्यस्तो सुकुम्बासी बस्तीमा बस्न बाध्य हुनुभएकोलाई कसरी डोजरले हटाएर निकाल्न सकिन्छ भन्ने पनि एउटा जमात थियो र अर्को जमातले चाहिँ के पनि भनिरहेको थियो भने कालान्तरमा उहाँहरूकै सेफ्टीको लागि हो यो कुरा होइन। सार्वजनिक स्थलमा नदी किनारहरू हामीले सबैजनाले इन्जोय गर्न पाउनुपर्छ यो प्रपर्टिजहरू र यो नदी प्रदूषण हुँदा बाहिर पहिरो बाढी आउँदाखेरि त्यहाँ बस्तीमा बसेका जनताहरूलाई नै अप्ठ्यारो हुन्छ, त्यो उहाँहरूकै राम्रोको लागि हो भनेर पनि एउटा स्टेप अगाडि सारिरहेको छ। र अब अहिले डिफ्रेन्ट इभेन्ट्स, डिफ्रेन्ट सेक्टर्समा पनि एकैचोटि डेभलपमेन्ट भइरहेको पनि हामीले देख्यौँ, होइन? जस्तै टुरिज्म सेक्टरमा पनि कुरा गरिरहँदा अब अहिले यो माउन्टेन एक्सपिडिसनको टाइम पनि हो।
देख्न सक्छौँ।
Lot of the climbers are, होइन, अहिले इबिसीमा एन्ड फर्दर बियोन्ड एभरेस्टको चाहिँ समिटमा जाने प्रयास गरि पनि रहनु भएको छ।
एकदम
टुरिज्ममा त्यसरी पनि मद्दत पुगिरहेको छ र अब अहिले जात्राहरू पनि चलिरहेको छ, होइन, मच्छिन्द्रनाथको जात्रा।
हो,
I think the world is also looking at Nepal with a very beautiful lens, होइन?
हो,
कल्चरली, नेचुरली हेरिटेजेसहरूमा हामी कति रिच छौँ भन्ने कुराको मेसेज पनि गइरहेको छ। र स्पेसली अब अहिले यो टुरिज्म मार्टको कुरा आउँदाखेरि it is so so interesting, होइन? नेपाललाई टुरिज्मको रूपमा नै अगाडि सारिरहेका छौँ र इक्वली साइमल्टेनियसली फेरि गलत काम गर्नेहरूको फेरि हामीले त्यही अनुसारको पनिसमेन्ट र निगरानी पनि गरिरहेका छौँ जस्तो लाग्छ।
भेरी ट्रु, गरिरहेका छ एकदमै।
So everything is happening at the same time, which is a very nice thing to see.
True,
र हामी अब लिस्ट डेभलपबाट डेभलपिङ नेसनमा अब अझै ट्रान्सेन्ड हुने हो भने चाहिँ these steps are very very required.
very very required. Okay, so तिमीले अघि भने जस्तो लाइक एउटै घटनाले पनि डिफ्रेन्ट व्यक्तिलाई चाहिँ डिफ्रेन्ट किसिमको छाप परिराखेको हुन्छ नि त, हरेकले हेर्ने खालको तरिका फरक भइरहेको हुन्छ होइन।
हजुर, हो,
सो अहिले नयाँ सरकार आए लगतै चाहिँ धेरै चिजहरूमा परिवर्तनहरू एकदमै ड्रास्टिक चेन्ज कि मुभीमा जस्तो आजको भोलि धेरै कुराहरूमा चेन्जेस हामीले फिल गरिरहेछौँ होइन।
एकदमै हो, हो,
सो मैले सुमनालाई सोध्न खोजेँ like how easy or how adaptive तिमी चाहिँ कतिको समय अनुसार परिस्थिति अनुसार चाहिँ आफूलाई चेन्ज गर्न सक्छौ कि कस्तो खालको छौ तिमी चाहिँ एज अ नेचर तिम्रो?
हजुर, या, यस, चेन्ज अलिकति अनकम्फर्टेबल हुनसक्छ सबैको लागि, होइन?
ट्रु,
चेन्ज अथवा ट्रान्जिसन भन्ने कुरा इजी नहुन नि सक्छ, तर किन के को लागि भइरहेको छ भनेर हामीले यदि the reason behind that अलिकति अलि सेन्स गर्न सक्यो भने चाहिँ that is more easier जस्तो लाग्छ मलाई पनि।
हो हो
So personally, in professional aspect, होइन, एकाडेमिक एस्पेक्टमा पनि if there are some kind of changes or anything भने why is it happening, is it for my growth, होइन, आफ्नै बेटरमेन्टको लागि हो कि भनेर त्यो लेन्सले हेऱ्यो भने it makes the process smoother, होइन?
हो,
You're ग्रोइङ भन्ने देखाउँछ चेन्जले।
एकदमै भेरी ट्रु,
अल्सो अब डिफ्रेन्ट वेमा हेर्न सकिन्छ चेन्जेसलाई पनि। अब अहिलेको पोलिटिकल सिफ्ट वर्ल्ड वाइड नै हेर्दाखेरि there are some events that I may not support, होइन? कुनै इभेन्ट्स चाहिँ I kind of see where it is going, होइन?
राइट,
त्यो डिफ्रेन्ट एस्पेक्टले हेर्दाखेरि चाहिँ अब change is required for development because it's progressive, होइन? डेभलपमेन्ट भन्ने कुरा डाइनामिक हुन्छ, it is required. So अहिले हाम्रो देशको जल्दो बल्दो विषयको खण्डमा कुरा गर्दाखेरि चाहिँ अब हामीले जस्तै तपाईँले अन्तर्राष्ट्रिय स्तरमा पनि कति डेभलपमेन्ट चाहिँ अलिकति अनकम्फर्टेबल भएका छन् भन्ने नै कुरा गर्नुभयो, होइन?
हो भए, राइट,
अब यही विषयलाई हामीले अब सुकुम्बासी बस्तीको इस्युमा जोड्दाखेरि पनि अब नेपाल मात्रै फर्स्ट कन्ट्री होइन टु इरेज this, होइन?
होइन नि त,
अब हङकङ, सिङ्गापुर, स्पेसली सिङ्गापुरको हामी भन्छौँ भने कति चाँडै विकसित भयो, इक्जाम्पलको रूपमा लिन्छौँ, तर त्यो पनि सजिलो थिएन, it was not comfortable.
भयो,
त्यहाँ एकदमै सन् 1960-70को दशकमा अलिकति भेरी फोर्सफुल इभ्याकुएसन पनि भएको थियो यस्तो बस्तीहरूको। सिमिलरली इन सोल, कोरिया, होइन, different landscape but similar kind of stories. So changes are part of development and I think त्यो अलिकति सहनशील भएर अगाडि बढ्नुपर्छ, but development should always emphasize more on empathy जस्तो पनि लाग्छ मलाई। या, त्यो कुरा चाहिँ हो, होइन?
एकदमै एकदमै भेरी ट्रु।
सो अब यो जुन जस्तै यी विषयहरू अब अहिले हाम्रो करेन्ट सरकारकै कुरा गर्दा काम गर्ने 100वटा जुन प्रतिबद्धता र कार्य उहाँहरूले प्रस्तुत गर्नुभएको थियो in the initial days of the government, त्यही विषयमा, त्यही बुँदाहरूमा पनि यी कुराहरू पर्छन्, होइन?
हजुर, गर्नुभएको छ।
So I think they are going forward with the conviction, त्यो कुरामा चाहिँ उहाँहरू अडिग हुनुहुन्छ।
हो हो हो।
सो यहाँलाई चाहिँ कस्तो लागिरहेको छ अहिले करेन्ट सिनारी हेर्दाखेरि चाहिँ, like okay, are you hopeful or do you see where is going?
Yes, हिजो भर्खरै मात्रै हेर्दाखेरि पनि ठ्याक्कै हाम्रो प्रधानमन्त्रीले ओथ लिनु भएको पनि एक महिना बित्यो भनेर आइरहेको थियो होइन।
Yeah.
र यो एक महिना नबित्दैखेरि ती बुँदाहरूमध्ये हुन्छ नि मोस्ट अफ it इम्प्लिमेन्टेसनमा गइसक्यो, दुईवटा मात्रै बुँदा चाहिँ बाँकी रहेको छ इम्प्लिमेन्ट गर्नलाई भन्ने कुरा आएको थियो होइन।
हजुर।
सो जुन रफ्तार, जुन एनर्जी होइन, जुन एउटा प्लानिङ एक्जिक्युसनको लागि हामी अगाडि बढिरहेका छौँ, यी सबै चिजहरू देख्दाखेरि चाहिँ किन किन हुन्छ नि हामी सबैको मनको, हामी सबैको एउटा त्यो आशातीत सपना हुन्छ नि, हाम्रो जेनेरेसन मात्र होइन, हामीभन्दा अगाडिको जेनेरेसन, हाम्रो जेनेरेसन सबैले देखेको ती सबै सपनाहरू चाहिँ बिस्तारै बिस्तारै हुन्छ नि फुलफिल हुँदैछ भने जस्तो।
हजुर। हजुर। हजुर, हजुर।
अनि अहिले तत्काल हेर्दाखेरि सबै चिजहरू अलिकता गजाङ गुजुङ होइन, के भइरह कसो भइरह भने जस्तो भए तापनि एउटा लङ रनमा हेर्दाखेरि चाहिँ I can see, I can visualize एकदमै हामीले सोचेको जस्तो नेपाल जस्तो फिल हुन्छ मलाई चाहिँ।
Yeah. Yes. Absolutely. Yeah, I think अनि this is the very first time जस्तो लाग्छ मेरो लागि चाहिँ।
हामी जुन हिसाबले सिटिजन्स डाइरेक्टली इन्भल्भ छौँ नि सबै प्रोसेसमा, जुन खातिरदारी हामीले जुन हुन्छ नि, जुन हिसाबले हामी वेलकमिङ अल्सो, यो कुरामा एकदम वेलकमिङ पनि छौँ र त्यही अनुसार हामी क्रिटिसाइज पनि गरिरहेका छौँ होइन।
हो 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 गरिरहेछ।
Different opinions at the same time आउँछ र I think सरकारले पनि सुनिरहेको जस्तो लाग्छ। जस्तै अब अस्ति पूर्व गृहमन्त्री सुदन गुरुङजीको राजीनामा पनि हेरौँ होइन, चौतर्फी उहाँको आलोचना भइसकेपछि he step down. So यो क्रिटिसिजमको आवाज पनि उत्तिकै बुलन्द छ भन्ने कुरा पनि स्पष्ट पनि छ अहिले। र I think a lot of different योजनाहरूमा पनि इन्भल्भमेन्ट, जस्तै मैले देखिरहेको थिएँ अब यो I think अर्थ मन्त्रालयबाट होला, नयाँ बजेटको लागि यहाँहरूको पनि के सुझाव छ भनेर एउटा सुझावको वेबसाइट पनि राखिएको रहेछ।
Very true.
सो I think हाम्रो पार्टिसिपेसन पनि feels more real at this time, अलिकति नजिक चाहिँ महसुस गर्छौँ हामी, because अब आफूले चुज गरेको सरकारमा हामीले चुज गरिसकेपछि मात्रै हाम्रो दायित्व सकिँदैन, त्यसमा इन्भल्भ पनि हामी हुनुपर्छ भन्ने कुरा चाहिँ बारम्बार हामीलाई झकझकाइरहन्छ यो कुराले।
हो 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 भएर सकिँदैन।
र more youth, more Gen Z being so interested in politics होइन, सिचुएसनलाई आफ्नै ओपिनियन दिएर क्रिटिकली एनालाइज पनि गर्दै हुनुहुन्छ। This is shows that Nepal is in good hands and going in good direction. हजुर, कोर्स।
एकदमै एकदमै। र भेरी इन्ट्रेस्टिङ है सुमना, यो कन्भर्सेसन एकदमै इन्ट्रेस्टिङ हुँदैछ।
Yeah.
र यति भन्दै गर्दाखेरि अबको लागि भने हामी द फ्याब सोमा एउटा छोटो मिठो ब्रेकतर्फ लाग्नेछौँ।
Welcome back. यहाँलाई फेरि पनि स्वागत छ द फ्याब सो अन्त किन हेर्नेमा। हामी फेरि पनि आइसकेका छौँ after the short commercial break. So Monday segment भनेको चाहिँ हामीले विशेष गरी एउटा अन्टरप्रेनरसिपलाई चाहिँ हामीले हाइलाइट पनि गर्छौँ एभ्री टाइम होइन। सो जहिले पनि हामीले देशमा केही गरिरहेका उद्यमशीलतामा इन्भल्भ युथहरूको स्टोरी चाहिँ हामीले मन्डेको एपिसोडमा हाइलाइट गर्ने गर्छौँ। So Ritika, who's here with us today?
I'm really very excited to share है, हामीसँग हुनुहुन्छ पोसाक नेपालबाट भेरी यङ अन्टरप्रेन्योर, उहाँको नाम पनि एकदमै इन्ट्रेस्टिङ लागेको छ मलाई, एक्सन पौडेल हुनुहुन्छ आज हामीसँग।
हजुर।
So he's a business entrepreneur. Poshak Nepal चाहिँ उहाँले इस्टाब्लिस गर्नु भएको छ with the premier destination for high quality men's एक्सेसरिजहरू चाहिँ एट द हुन्छ नि एकदमै गुड प्राइसमा, र नेपालको आफ्नै प्रडक्ट आफ्नै ऊ भएको हिसाबले चाहिँ it's really interesting.
हजुर। Yeah.
एउटा वान स्टप सप जस्तो छ हाम्रो मेन्सहरूको लागि, मेन्स एभ्रिडे निड्स हुन्छ नि, मेन्सको एक्सेसरिजहरूको लागि चाहिँ पोसाक नेपाल is there, जसमा चाहिँ हामीले देख्न सक्छौँ cap, sunglasses, wallet, belt and many more उहाँकोमा हामीले देख्न सक्छौँ।
हजुर। Yeah.
र बुझ्ने क्रममा चाहिँ उहाँहरूको फिजिकल स्टोरहरू चाहिँ पोखरा र काठमाडौँमा अलरेडी भइराख्दा राख्दै अहिले चाहिँ they are planning to expand बुटवलमा पनि।
हजुर।
So हजुर
Lovely. Yeah, so usually होइन सबै फेसन एन्ड आउटलेट्सहरू युजली अलिक फिमेल सेन्टर्ड, फिमेल लक्षित हुने खण्डमा पोसाक नेपाल चाहिँ अलिक इन्ट्रेस्टिङ एउटा भेन्चर किन पनि लाग्यो भने it's a one stop for everything that men need होइन।
भइरहन्छ।
सो यसमा पोसाक नेपाल नाम नै यहाँले बुझ्नु भइसक्यो, पोसाक different kind of like accessories, different kind of attires होइन, टिपिकल नेपाली नाममा चाहिँ you can get everything भन्ने कुरा चाहिँ छ।
भेरी ट्रु।
सो हामीले अब अन्टरप्रिनरसिप नेपालमा चाहिँ जहिले पनि हाइलाइट गरिरहँदा युवाको रोल होइन, उहाँहरूले नेपालमै बसेर के गर्छु भनेर उहाँहरू लागि पर्नु भएको कुराहरू चाहिँ हामी हाइलाइट गर्छौँ। सो it's हजुर, र यो फिजिकल स्टोर चाहिँ अब काठमाडौँ, पोखरा लगत्तै अब बुटवलमा पनि छुट्टै खुल्ने कुरा यहाँले पनि गर्नुभयो होइन।
हो हो
सो पोसाक नेपालको चाहिँ डिजिटल सपिङ, अनलाइन सपिङ पनि भेरी इजी बनाएको छ यसले होइन। Easy browsing and purchasing through its official website र एक्टिभ सोसियल मिडिया च्यानल्सबाट पनि यहाँले चाहिँ यदि फिजिकल स्टोर जान सक्नु हुँदैन भने अनलाइन डिजिटल सपिङ पनि गर्न सक्नुहुन्छ।
हो
So they have all kind of services available. So men looking for any kind of fashion services, Poshak Nepal is there for you. So I think we should also hear from the entrepreneur himself, right?
एकदमै एकदमै। So let's get
Of course. So here is Action Paudel's bite.
सबैको सपना हुन्छ आकाश छुने, तर पाइला जमिनमै टिकाउनु पर्छ। हेलो एन्ड नमस्ते guys, this is Action Kumar Paudel, founder of Poshak Nepal, a complete men's accessories house है त। हामीले 3 वर्ष अगाडि सानो, एकदमै सानो लगानीबाट अनलाइन बिजनेसबाट सुरु गरेको हाम्रो यो स्टोर आज दुईटा ब्रान्चमा पुगिसकेका छौँ हामी है। दुईटा ब्रान्चमा पुगिसकेका छौँ। हाम्रोमा मेनली हजुरहरूले क्यापदेखि लिएर सनग्लासेस, बेल्ट, वालेट, पर्फ्युमदेखि लिएर सबै सामानहरू गाइज, अहिलेको यङ्स्टरदेखि हाम्रो एजेड सबै मान्छेहरूको लागि हुने एकदम दामी प्रिमियम क्वालिटीदेखि मिड रेन्जदेखि लो रेन्जसम्म सबैलाई हुने a complete men's accessories house हो। सबै कुरा एकै ठाउँमा पाउन सक्नुहुन्छ। सानो लगानीबाट नेपालमै बसौँ, नेपालमै केही गरौँ, आफ्नै देशमा केही गरौँ भनेर सुरु गरेको यो बिजनेस गाइस सुरु सुरुमा लडिन्छ। हामीले आफ्नै देशमा चाह्यौँ भने मजाले गर्न सक्छौँ। अपर्च्युनिटिजहरू धेरै छ गाइस। नयाँ सरकार आएको छ, अपर्च्युनिटी धेरै हुनेवाला छ। त्यसैले विदेशको माटोमा गएर पसिना बगाउनुभन्दा आफ्नै मातृभूमिमा बसेर केही गरौँ भन्ने सोच लिएर हिँडेको मान्छे हो म पनि। त्यसैले हजुरहरूलाई पनि म यही नै भन्न चाहन्छु गाइस, हाम्रो स्टोरहरू मजाले भिजिट गर्न सक्नुहुन्छ अल ओभर नेपाल। हामीले क्यास अन डेलिभरी पनि दिइ नै राखेका छौँ। किन पोसाक नेपाल किन चुज गर्ने त गाइस? पोसाक नेपाल किन चुज गर्ने? हजुरले लो रेन्ज, मिडियम रेन्जदेखि लिएर हाई क्वालिटी एकदम तिनटै किसिमको सामानहरू पाउन सक्नुहुन्छ। पोसाकले कहिले पनि नराम्रो सामान बेच्दैन, एकदम रिजनेबल रेटमा सबै मान्छेको चित्त बुझ्ने गरी सबैलाई सेटिस्फाई हुने गरेको सामान पाउनुहुन्छ यहाँ। All over Nepal cash on delivery service मजाले दिइ नै रहेका छौँ। हाम्रो पोखरा लगायत काठमाडौँको स्टोरमा मजाले भिजिट गर्न सक्नुहुन्छ गाइस। साथै अब हामी आउँदैछौँ बुटोल सहरमा पनि है त गाइस, बी रेडी बुटोल। अब हामी बुटोलमा पनि आउँदैछौँ। यसरी नै हजुरले पनि guys work hard, play hard है त guys. This is time to hustle, this is time to grind. त्यसैले अब हिम्मत नहारिकन आफ्नै देशमा युवा मिलेर केही गर्नुपर्छ, हाम्रो देश बनाउनुपर्छ। Let's go youth.
So that was interesting है।
Yeah.
एक्सनजीबाट हामीले जे सुन्यौँ, एकदमै हाम्रो नेपालमै बसेर हाम्रो मेड इन नेपाल होइन, आफैले केही गर्नु र अहिलेको नयाँ सरकारपछि त I think हुन्छ नि अझ हामी अन्टरप्रेनर्सहरूको लागि पनि अझ धेरै बाटोहरू खुलिरहेको छ होइन, अझ अपर्च्युनिटिजहरू खुल्दैछ र यस विथ that हामी आफै नेपालमै केही गरौँ होइन भन्ने एउटा एकदमै राम्रो ब्युटिफुल इक्जाम्पल मेसेज पनि थियो हामी यङ मान्छेहरू सबैजनाको लागि, एभ्री वान सबैजनाको लागि नै समग्रमा होइन।
Oh, of course. Yeah.
सो त्यति भन्दै गर्दाखेरि अबको लागि भने हामी लाग्नेछौँ अर्को छोटो मिठो ब्रेकतर्फ।
Welcome back to the Fab Show. अन्त किन हेर्नेमा आज हाम्रो अन्तिम सेगमेन्टमा हामी आइपुगिसकेका छौँ। सो सोमबारको दिन अवश्य पनि साता कस्तो बित्छ त भनेर मलाई त एकदमै इन्ट्रेस्टिङ लाग्छ। सो यहाँहरूलाई हेरिरहनु भएको छ भने पनि we have ग्रह दृष्टि फर you र यसको लागि हामीसँग जोडिसक्नु भएको छ गुरु सुदेश चन्द्र रिजालज्यू। Guru, welcome to the show.
नमस्कार।
नमस्ते।
नमस्ते गुरु।
सो अब हामी आज सोमबारको दिनमा छौँ होइन। अब वैशाख महिना भनेको अब अफकोर्स हाम्रो पहिलो महिना अफ the year, त अब विभिन्न फेस्टिभल्सहरू पनि आउँछन्, चलि पनि रहेका छन्।
पहिलो महिना हजुर आउँछन्।
सो अब यो साता, यो महिना कस्तो रहन्छ त यहाँको?
यो साता यो महिना चाहिँ राम्रो हुन्छ नै हैन। आज एकादशी व्रत है।
हजुर।
हामीले व्रत भनेको चाहिँ शुद्ध खाने, शुद्ध भोजन गर्ने, अनि त्यसपछि मनलाई शुद्ध गर्ने, त्यसपछि आएर मन शुद्ध हुने बित्तिकै हाम्रो सोच्ने शक्ति पनि राम्रो हुन्छ हैन।
हजुर।
त्यस पछाडि अनावश्यक कुराहरू मनमा आउँदैन।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि आजको दिन एकादशी र यसै साथा फेरि हामीले भगवान बुद्धको जन्म जयन्ती पनि मनाउँछौँ। त्यस कारणले गर्दाखेरि पनि यो महिनामा राम्रो कुराहरू छ। आज सोमबारको दिन भइसके पछाडि मेषदेखि लिएर मीन राशि उनीहरूको लागि कस्तो खाले आजको दिनले यो साता कस्तो बनाउने छ हैन। विशेष गरी चन्द्रमालाई आधार मानेर हेर्ने हो भने चन्द्रमा सिंह राशिबाट वृश्चिक राशिमा पुग्दाखेरि कस्तो खाले प्रभाव पर्छ यसको बारेमा जानकारी गराउन गइरहेको छु। सुरु गरौँ।
गरौँ।
सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि भने आजको दिन शुभ मानिएको छ। त्यस कारणले गर्दाखेरि यो हप्ताभरि नै मेष राशि उनीहरूको लागि भनेको शुभ नै रहनेछ। कुनै त्यस्तो खाले ग्रहजन्य दोष भने रहने छैनन्। सामान्यतया शनिको साढे सातीको दशा रहने भएको कारणले गर्दाखेरि सकेसम्म शनिदेवको आराधना गर्न सकेको अवस्थामा कुनै पनि त्यस्तो खाले विघ्न बाधाहरू पर्न सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। त्यस कारणले गर्दाखेरि पनि मेष राशिको लागि यो साता शुभ मानिएको छ। अर्को रहेको छ वृष राशि।
वृष राशि हुनेहरूको लागि भने यो साता सोचे अनुसारले नै अगाडि बढ्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। आफूले गर्न खोजेको व्यापार व्यवसायबाट पनि सफलता प्राप्त हुनेछ भने महत्त्वपूर्ण जिम्मेवारी र त्यो पनि स्थान परिवर्तन गरेर प्राप्त हुने भएको कारणले गर्दाखेरि यदि तपाईँले आफूले काम गरेको क्षेत्रलाई परिवर्तन गर्न खोज्नु हुँदैछ भने पनि यो साता तपाईँको लागि परिवर्तनका योगहरू बनेका छन्। इष्टदेवको आराधना गर्नुभयो भने पक्कै पनि साता शुभ भएर जाने देखिएको छ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, देवगुरु बृहस्पतिको उपस्थिति मिथुन राशिमा नै बसेको भएको कारणले गर्दाखेरि पनि साता शुभ मानिएको छ। कुनै पनि त्यस्तो खाले ग्रहजन्य दोष विघ्न बाधाहरू रहन सक्ने देखिएको छैन। कहिलेकाहीँ बोलीको कारणले गर्दाखेरि बोल्दाखेरि भने केही अब्जसहरू आउन सक्ने ग्रहले सङ्केत देखाएका छन् र सँगसँगै यात्राको योग जुरेको छ। लामो यात्रा अथवा पारिवारिक यात्रामा तपाईँ जोडिँदै हुनुहुन्छ, सरिक हुँदै हुनुहुन्छ भने पनि पारिवारिक यात्रा तपाईँको लागि सुखद भएर जाने देखिएको छ भने यो सातामा धर्म कर्ममा मन पनि लाग्न सक्ने, मन जान सक्ने ग्रहले सङ्केत देखाएका छन्। इष्टदेवको आराधना गर्नुहोस्, कुनै पनि विघ्न बाधाहरू छन् हटेर जाने देखिएको छ। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि पनि यो साता खर्चमा वृद्धि हुने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि ग्रहहरूको दृष्टिमा चाहिँ खर्च वृद्धिको योग परेको छ। सकेसम्म खर्चलाई नियन्त्रणमा राख्नुपर्ने हुनेछ र सँगसँगै लामो यात्रा अथवा अनावश्यक यात्राबाट पनि जोगिनुपर्नेछ, किनभने यात्रा गर्दाखेरि खर्च पनि हुनेछ र सामान्य चोटपटकको योगको कारणले गर्दाखेरि पनि खर्चमा वृद्धि हुन सक्नेछ। यी नियमहरूलाई पालना गरौँ, आफ्नो इष्टदेवको पनि आराधना गरौँ, सकेसम्म शनिदेवको पनि स्मरण गरौँ, हनुमान चालिसा पाठ गरौँ। हनुमान चालिसाले चाहिँ विघ्न बाधाहरूलाई हटाउने मद्दत गर्छ। यी नियमहरू पालना गर्दै सातालाई अगाडि बढाउन सकेको अवस्थामा यो साता कर्कट राशिको लागि शुभ नै रहने देखिएको छ। अर्को रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूको लागि भने यो साता सोचे अनुसार अथवा मनले योजना गरे अनुसारले नै योजनाहरू अगाडि बढ्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। राजयोग भएको छ, राजयोग परेको छ यो साता। त्यस कारणले गर्दाखेरि पनि राज्यबाट सम्मान मिल्ने, राज्यले सहयोग गर्ने अथवा राज्यलाई सहयोग गर्दाखेरि प्राप्त हुने आफूलाई एउटा अनुभूति, खुसीको अनुभूति पनि साट्न पाउन सक्ने ग्रहले सङ्केत देखाएका छन्। स्थान परिवर्तनको योग पनि जुरेको छ, किनभने सिंह राशिलाई शनिको अडैयाको यो महिनाभरि नै चल्नेछ। त्यस कारणले गर्दाखेरि पनि शनिदेवलाई स्मरण गरेर अथवा शनिदेवको दोषलाई मेटाएर अरू आफूले गर्न खोजेका कामहरू छन् भने ती कामहरूलाई अगाडि बढाउनुहोस्, साता शुभ भएर जाने देखिएको छ। अर्को रहेको छ कन्या राशि। कन्या राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ यो साता कुनै पनि त्यस्तो खाले ग्रह दोष विघ्न बाधाहरू पर्न सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। आफ्नो भन्दा पनि अरूको काम गर्दाखेरि अब्जस आउन सक्ने भएको कारणले गर्दाखेरि सकेसम्म यो साता अरूको लागि र अरूको काम गर्नमा त्यति धेरै समय नछुटाउनु भयो भने नै कन्या राशिको लागि शुभ रहनेछ। कुनै पनि त्यस्तो खाले काम गर्दाखेरि अब्जसहरू आउने भएको कारणले गर्दाखेरि कामहरू बिग्रिने, अब्जसहरू आउने, मनमा नैराश्यताहरू छाउने जस्ता योगहरू बन्न सक्छन्। यात्राको योग जुरेको छ, यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा सफल भएर देखिएको छ भने शैक्षिक क्षेत्रलाई अझ राम्रो गराउनको लागि आफ्नो इष्टदेवको आराधना गर्न सकेको अवस्थामा यो साता विशेष गरी कन्या राशिको लागि शुभ नै भएर जाने देखिएको छ। अर्को रहेको छ तुला राशि। तुला राशि हुनेहरूको लागि यो साता भाग्यको साथ मिल्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि भाग्य भन्ने बित्तिकै हामीले गर्न लागेको कर्म अथवा हामीले सोचेका योजनाहरूलाई साथ दिन सक्ने अथवा साथै अगाडि लिएर बढाउन सक्ने भएको कारणले गर्दाखेरि यो साताभरि तुला राशिको लागि भाग्य साथमा रहने देखिएको छ। त्यस कारणले गर्दाखेरि कुनै पनि कामहरू बिग्रिन सक्ने, कामहरू बिग्रिने सम्भावनाहरू रहने छैनन्। तर भने सामान्य आँखामा समस्याहरू पर्न सक्ने, स्वास्थ्यको कारणले गर्दाखेरि, छालामा समस्याको कारणले गर्दाखेरि कामहरू बिग्रिने जस्ता ग्रहजन्य दोष भने देखा परेका छन्। यी दोषहरूलाई सामान्य तरिकाले नै हामीले खानपिनबाट ध्यान पुर्याउनु पर्नेछ। खानपिनमा विशेष सावधानी अपनाउन सकेको अवस्थामा तुला राशि उनीहरूको लागि साता मङ्गलमय नै रहने देखिएको छ। अर्को रहेको छ वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूको लागि यो साता सुख सुविधामा वृद्धि हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। कुनै पनि त्यस्तो जग्गा जमिन सम्बन्धी, घर सम्बन्धी कुनै कामहरू गर्दै हुनुहुन्छ या अथवा सवारी साधनहरू किनबेच गर्ने सोच बनाइरहनु भएको छ भने पनि फलामबाट यो साता तपाईँको लागि शुभ फलमा वृद्धि हुने देखिएको छ भने आफूले गर्न खोजेको काममा अरूले सहयोग गर्ने भने छैनन्, गर्न सक्ने छैनन्। त्यस कारणले गर्दाखेरि सकेसम्म आफू नै अगाडि बढेर आफूले नै हिम्मतका साथ अगाडि बढेर गर्न खोजेका कामहरू शुभ भएर जाने देखिएको छ भने पारिवारिक हिसाबले पनि यो साता शुभ मानिएको छ। यात्रामा निस्किनुपर्ने योग देखिएको छ। धर्मकर्ममा मन लाग्ने भएको कारणले गर्दाखेरि पनि धार्मिक यात्राको योग जुरेको छ। इष्टदेवको आराधना गर्नुभयो भने पक्कै पनि वृश्चिक राशिको लागि यो साता शुभ भएर जाने देखिएको छ। अर्को रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, शिक्षा शैक्षिक क्षेत्रलाई राम्रो गराउनको लागि, बलियो गराउनको लागि र आफूले पढेको अथवा आफूले जानेको कुरालाई अझ राम्रो तरिकाले व्यक्त गर्नको लागि भने अलि मेहनत गर्नुपर्ने देखिएको छ। आलस्यताहरूलाई त्याग्नुपर्ने छ, किनभने शनिको अडियाको दशाले स्वास्थ्यमा पनि समस्याहरू ल्याउन सक्ने र काम गर्नको लागि र शिक्षा शैक्षिक क्षेत्रलाई पनि अवरोध गर्न सक्ने भएको कारणले गर्दाखेरि शनिदेवको आराधना गरेर आफ्नो शिक्षा शैक्षिक क्षेत्रलाई अगाडि बढाउनु भयो भने राम्रो रहनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरू गर्दै हुनुहुन्छ अथवा यात्रासँग सम्बन्धित कुनै पनि योजनाहरू छन् भने अगाडि बढाउनुहोस् र लामो समयदेखि भेटघाट नभएका साथीहरूसँग पनि तपाईँले भेटघाट गर्न पाउन सक्नुहुनेछ। त्यस्तो खाले अवसर यो साता जुर्ने देखिएको छ। अर्को रहेको छ मकर राशि। जति पनि मकर राशिमा जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ, यो साता मकर राशि उनीहरूको लागि खर्चमा वृद्धि हुने र सँगसँगै चोटपटकको योग पनि देखिएको छ। त्यस कारणले गर्दाखेरि अब सावधानी अपनाउनु पर्ने देखिएको छ। लामो यात्रादेखि लिएर हामीले अरूलाई काम गरिदिँदैछौँ, अरूको लागि हामी खटेर काम गरेका छौँ भने पनि ध्यान पुर्याउनु पर्यो, किनभने तपाईँ छेउमा भएका व्यक्तिहरूले पनि तपाईँको कामलाई बिगार्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि आफूले गर्न खोजेको काम आफै नै बाठो भएर, चनाखो भएर र आफूले गर्न खोजेका जति पनि कर्महरू छन् ती धेरै कर्महरू अरूलाई नसुनाएर नभनेर गोप्य रूपमा गर्न सकेको अवस्थामा मकर राशिलाई शुभ फलमा वृद्धि हुने देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि यो साता आफूले गर्न खोजेको कुराहरू आफ्नो तरिकाले गोप्य रूपमा गर्नुभयो भने भाग्यले साथ दिनेछ र शत्रुहरू पनि पराजित भएर जान सक्ने सङ्केत देखाएका छन्। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि भन्ने बित्तिकै शनि ग्रह, त्यस्तै गरी शनि ग्रहको राशि त कुम्भ राशि हो नै हैन। त्यस्तै गरी शनि ग्रहको राशि भएको कारणले गर्दाखेरि पनि राहुको उपस्थितिको कारणले गर्दाखेरि आफूले गर्न खोजेको काम बिचमा छोड्ने अथवा गर्दै आएको कामहरूको कारणले गर्दाखेरि मनमा फरक खाले सोचहरू आउन सक्ने, झैझगडाहरूबाट टाढा रहनु पर्यो। यो साता विशेष गरी कुम्भ राशि उनीहरूले शनिको साढे सातीको दशा पनि परेको छ र चन्द्रमा अलि कमजोर अवस्थामा पर्ने भएको कारणले गर्दाखेरि पनि चन्द्रमाको केही कामहरू बिग्रिन सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि आज को दिनदेखि नै यो साताभरि विशेष गरी कुम्भ राशि उनीहरूले शनिदेवको आराधना गरेर, इष्टदेवको पनि आराधना गरेर विशेष गरी भैरवको पूजा गर्न सकेको अवस्थामा भने राहुलाई पनि राम्रो गराउन सक्ने, केतुलाई पनि राम्रो गराउन सक्ने र मनमा आउने अनावश्यक विचारहरूलाई पनि हामीले नियन्त्रणमा राख्न सक्ने भएको कारणले गर्दाखेरि कुम्भ राशि उनीहरूले भैरवको सेवा गर्नुपर्ने यो साता देखिएको छ भने अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ यो साता मीन राशि उनीहरूको लागि शुभ फलमा वृद्धि हुने देखिएको छ। मङ्गल ग्रह अनि शुक्र ग्रह यी दुईवटा ग्रहहरूको कारणले गर्दाखेरि पनि माङ्गलिक कार्यहरूलाई अगाडि बढाउनेदेखि लिएर रोकिएका माङ्गलिक कार्यहरू जति छन् ती कार्यहरू खुलाएर जानेछन्, खुल्नेछन् भने लामो समयदेखि रोकिएका विवाह वैवाहिक सँग सम्बन्धित कुनै पनि कर्महरू कामहरू रोकेका छन् भने पनि मीन राशिको लागि ती कर्महरू खुलेर जानेछन् भने नयाँ सम्बन्धलाई अझ अगाडि बढाउनको लागि शनिदेवको आराधना गर्न सकेको अवस्थामा पक्कै पनि यो साता मीन राशिको लागि सोचे अनुसारले नै फलदायी रहने देखिएको छ भने आय आर्जनमा पनि वृद्धि हुने भएको कारणले गर्दाखेरि व्यापार व्यवसायबाट सोचे अनुसारले नै अगाडि बढाउन सक्ने ग्रहले सङ्केत देखाएका छन्। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि यो साता कस्तो रहनेछ जानकारी सामान्य रूपमा भयो र यो भनेको चाहिँ चन्द्रमाको आधारमा हुनुहुन्छ। हामीले जान्नुपर्ने कुरा के भने चन्द्रमाको आधारमा राशिफलको गणना हुन्छ। यो मासिक राशिफल, वार्षिक राशिफल, त्यस्तै गरी एउटा दैनिक राशिफलको कुराहरू हुन्छ।
हजुर
यो चाहिँ चन्द्रमाको आधारमा हुन्छ। चन्द्रमाले हाम्रो मनलाई कन्ट्रोल गर्छ। हाम्रो मन कन्ट्रोल भएन भने सबै चिजहरू बिग्रिने कुराहरू छन्।
हजुर हजुर, अवश्य पनि। सो रितिका, आफ्नो सुन्यौ त राशिफल? मेरो त एकदम राम्रो छ आज।
रितिकाको पनि राम्रै आयो,
तुला राशिको लागि चाहिँ राम्रो भन्नुभयो होइन?
हजुर, राम्रो आयो।
राम्रो आयो। हजुर,
हजुर।
आज एकादशी व्रत होइन, मैले सानो कुरा जानकारी गराइसकेँ छोटकरीमा। व्रत भन्ने बित्तिकै उपासनाको कुराहरू हो।
हजुर।
उपासना भन्ने बित्तिकै हामीले जस्तो खाना खायो त्यस्तै हाम्रो रगत बन्छ, जस्तो रगत बन्यो त्यस्तै हाम्रो बुद्धि बन्छ, र जस्तो बुद्धि भयो त्यस्तै कर्म बन्छ। अब हामीले कर्म बिग्रियो, काम बिग्रियो, अथवा हामीले हाम्रो सम्बन्ध बिग्रियो, अथवा कसैलाई पढ्न मन लागिरहेको छैन, आजबाट 12को पनि परीक्षा सुरु भएको छ होइन, सबैजनाले राम्रो गर्नुपर्ने कुराहरू पनि छन्।
ओ हजुर।
त्यस कारणले सकेसम्म परीक्षाभरि होइन शुद्ध भोजन गर्न सकेको अवस्थामा, किनभने शुभ साइडबाट परीक्षा सुरु भएको छ, आजको दिन शुभ साइड नै परेको हो, एकादशीको व्रत शुद्ध भोजन गर्न सक्यो भने आफूले लेख्न खोजेको, आफूले सोचेको कुराहरू राम्रो हुन्छ।
हो।
र अर्को एउटा कुरा के छ भने यदि समय खराब चलेको अवस्थामा जति राम्रो लेखे पनि त्यो कपी चेक गर्ने जुन जसको हातमा कपी पर्छ उहाँले चाहिँ नम्बर दिन मन लाग्दैन, ल यो म उहाँलाई चाहिँ म भनेको नम्बर दिन मन लाग्दैन र उहाँले नम्बर दिनुहुन्न।
हजुर। हजुर।
यदि राम्रो समय चलेको छ र जति नै नराम्रो लेख्यो भने त्यो नम्बर दिने व्यक्तिलाई चाहिँ नम्बर दिन मन लाग्छ। त्यस कारणले गर्दा शुद्ध भोजन गर्नुभयो भने तपाईँले केही बिगाऱ्यो भने पनि, केही नम्बरमा केही तलमाथि भयो भने पनि पास हुने सम्भावना धेरै रहन्छन्। यी नियमहरू पालना गर्नु पर्यो।
हजुर, अब शुद्धकै केसमा चाहिँ अब +2 दिने विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ शुद्ध फुड भोजनालयमा चाहिँ के के भोजनमा चाहिँ के के पर्न सक्छ अलिकता?
शुद्ध भन्ने बित्तिकै मनलाई शुद्ध गर्ने होइन, मन शुद्ध गर्ने भनेको चाहिँ बाहिर नखाने, सकेसम्म बाहिर नखाने, भनेको सोपाक्य भन्ने हुन्छ, आफूले पकाएको चिज
हजुर।
आफूले पकाएर।
मात्रै अथवा घरमा पकाएको चिज मात्रै खाने, त्यो एउटा साधना हुन्छ, व्रत हुन्छ, सोपाक्य होइन।
हजुर।
हजुर।
माछा मासु सकेसम्म नखाने, माछा मासु भन्ने बित्तिकै त्यसले उग्रता दिन्छ होइन, त्यो पनि खाने समय हुन्छ, तर यो शुभ समय परेको कारणले गर्दाखेरि यो परीक्षाभरि, यो किन एकादशीबाट सुरु भएको छ, कम्तीमा हप्ता दिन जति चल्छ होला होइन, खानालाई यदि त उहाँहरूले छोड्नुभयो भने पनि उहाँको लागि शिक्षा शैक्षिक क्षेत्रलाई राम्रो गराउने कुरा छ।
हो।
र अर्को कुरा चाहिँ देवगुरु बृहस्पतिको अवस्थाले गर्दाखेरि पनि शुद्ध भोजन गरेको अवस्थामा सम्पूर्ण विद्यार्थीहरूलाई पनि राम्रो हुन्छ।
हजुर।
एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो गुरुले होइन, अब समय राम्रो छैन भने आफूले राम्रो लेख्दा पनि हुन्छ नि चेक गर्नेको हिसाबबाट राम्रो नआउन सक्छ भन्नुभयो। I think म यदि स्टुडेन्ट भएको भए I would have used this reason कि मेरो समय राम्रो चलिरहेको थिएन, that is why मेरो राम्रो मार्क्स आएन भन्न सक्थ्यो होला होइन। That could be used as an excuse पनि जस्तो लाग्यो।
हो हो।
हजुर, ल हामीले यो कुरा त गऱ्यौँ होइन पढाइको मामिलामा इत्यादि, र अब यो वर्ष त यहाँले अस्ति नैको पालि पनि भन्नुभएको थियो बृहस्पतिको वर्ष हो होइन, अलिकति धेरै कुरा राम्रै छ पहिलाभन्दा भन्ने कुरा पनि आयो।
मैले जानकारी गराएँ, हो, बृहस्पतिको वर्ष।
सो अब आउने मन्थहरूमा चाहिँ होइन अब कसरी चाहिँ अलिकति लाभ बढी होस्, स्वास्थ्य लाभ होस् होइन, काममा राम्रो होस् भनेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ यो सम्पूर्ण राशिहरूको लागि?
सम्पूर्ण राशिहरूको लागि चाहिँ अब आउने टाइम, अब आउने समय होइन, हुन त अब आउने समयमा चाहिँ देवगुरु बृहस्पतिको वर्ष हो, मङ्गलको वर्ष हो, त्यस कारणले गर्दाखेरि नराम्रो कुराहरू त छैन।
हजुर। हजुर। हजुर।
शुद्ध भोजनलाई हामीले नै धेरैभन्दा धेरै प्राथमिकता दिन्छौँ हेर्नु होइन। शुद्ध भोजन गर्न सकेको अवस्थामा सबै चिज खुलेर जान्छ, राम्रो हुन्छ। केही चिज बिग्रिन लागेको अवस्था छ भने पनि त्यो शुद्ध भोजन गरेको कारणले गर्दाखेरि नराम्रो चिजहरू हामीले सोच्न सक्दैनौँ। जब हामी नराम्रो कुरा सोच्छौँ हाम्रो शरीरले त्यही चिज निकालिदिने हो है, हाम्रो शरीरले त्यही चिजलाई बढी प्राथमिकता दिने हो।
हजुर,
त्यस कारणले शुद्ध भोजन गर्न सकेको अवस्थामा यो साल किनभने देवगुरु बृहस्पतिको वर्ष भएको कारणले गर्दाखेरि पनि शुद्ध चाहियो, शुद्ध भोजन गर्नुपर्ने।
हजुर।
पक्कै पनि very interesting है।
Yeah, that's very interesting, होइन?
हजुर, आज हामीलाई हाम्रो द फ्याब सोमा हामीलाई साथ दिनुहुने, हामीलाई हेरिदिनु हुने, सुनिदिनु हुने सम्पूर्णलाई एकदमै मनैदेखि thank you. And yes, keep watching Himalaya TV. हामी फेरि पनि द फ्याब सो लिएर आउने नै छौँ। Thank you so much and see you again soon. Bye bye.
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land,